आउनु भएको छ। मलाई पनि अब जानकारी त्यति छैन, पर्सनल चिनजान त होला तर देखादेखि हुन्छ, सबै डिटेल चिनजान नभएर ओपन परिचय गरौँ। त्यस पछाडि अनि कार्यक्रमलाई अगाडि पछाडि क्युएनए भनौँ, क्वेसन तपाईँको तर्फतिर जाउँ होला होइन। ल, सम्पूर्ण उपस्थित महानुभावहरूलाई नमस्कार। म तरहरा साइक्लिङ क्लबको सचिव श्री सुरज तामाङ र आज मिति 2083 साल श्रावणको 7 गते आज बिहान हामी 8 बजे यस तरहरा स्थित रिजन म्युजिक क्याफेको यस सभा हलमा उपस्थित भएका छौँ। म यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत एवं संस्थाको तर्फबाट स्वागत गर्दै नमस्कार सम्पूर्णलाई टक्राउन चाहन्छु। र कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम म आज हाम्रो यस तरहरा साइक्लिङ क्लबद्वारा आयोजित तरहरा कोराको संयोजक श्री मदन बस्नेतज्यूलाई आसन ग्रहण स्वागत परिचय गर्दै आसन ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणलाई जोडाउँदै हामी यस तरहरा साइक्लिङ क्लबका अध्यक्ष श्री सुरज छेत्रीज्यूलाई पनि अध्यक्षताको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। र क्रमशः अब म आसन ग्रहण क्रमलाई अगाडि बढाउँदै म यतैबाट जाउँ होला है।
सम्पूर्ण नमस्ते, म दीपक कार्की, म एक न्युज टेलिभिजनमा र सप्तकोशी टेलिभिजनमा कार्यरत छु।
हजुरबाट जाउँ, लेख्नु न।
सम्पूर्ण नमस्कार, म सञ्जीव तिमसिना, घर यहीँ, विद्यार्थी, विराट टेलिभिजन र बोल नेपाल अनलाइनको सञ्चालक।
सम्पूर्ण नमस्कार, म सविता पोखरेल, न्युजलयर.com भन्ने अनलाइन छ, अनि त्यस्तै गरी नेपाली मिडिया भन्ने प्रोडक्सन हाउसमा मेरो घर इटहरी।
नमस्कार, मेरो नाम अर्जुन सुवेदी हो। म कान्तिपुर टेलिभिजन र कान्तिपुर दैनिकलाई सुनसरीबाट रिपोर्टिङ गर्छु। पत्रकार महासङ्घ
नमस्ते, म धनबहादुर।
म पवन अधिकारी, प्रदेश तर्फबाट।
भित्ता रिजनमा छु, व्यस्त पो छु हौ।
नमस्कार, म रोहन श्रेष्ठ, धरानबाट। नमस्कार, म सङ्गीत विश्वकर्मा, सदस्य।
मेरो नाम प्रेम तामाङ हो।
सम्पूर्ण नमस्कार, म बहादुर तामाङ, तरहरा साइक्लिङ क्लबको सदस्य।
यता हजुरहरू।
नमस्कार, म तेजवान, म पनि पहिले तरहराकै बासी हो, अहिले इटहरीतिर गएको हो। म मध्याह्न र सूचना पोर्टलमा बस्छु।
हस्, उहाँको।
नमस्कार, म एनजी लामा, एनजी ब्लगर। म पत्रकार महासङ्घ युएईको, हाल अहिले यहीँ छु तरहरामा। हाम्रो चाहिँ गोर्खा खबर, सोल्टी टिभी र एनजी ब्लगर।
निकै छोटो समयमा गरे पनि, तयारी गरे पनि हामीले अहिलेको समय लगभग हामीले सम्पूर्ण तयारीहरू सकिसकेको अवस्था रहेको छ र यही कार्यक्रमको हामी एकदमै नजिक क्षणमा लगभग सम्पूर्ण तयारी गरिसके पश्चात यो हामीले पत्रकार सम्मेलन तपाईँहरूलाई हाम्रो सोसियल मिडियाबाट, हामीले पर्सनल चिनजानबाट चाहिँ आमन्त्रण गरेर हजुरहरूको यो जुन सहभागिता रहेको छ हामी एकदमै गर्वान्वित महसुस गरिरहेका छौँ र विशेष गरी पेडल स्वास्थ्यको लागि र सहयोग समाजको लागि भन्ने मूल नाराका साथ आयोजित यस वर्षको कार्यक्रम तरहरा कोरा 2026 हाम्रै स्थानीय ठाउँ तरहरा चोकबाट सुरु भई अन्त्य जनसहयोगमा हुन गइरहेको छ र विशेष गरी पाँचौँ संस्करणमा आइसक्दाखेरि यस वर्ष भने हामीले स्वास्थ्यको क्षेत्रमा चाहिँ हाम्रो जुन तरहरा साइक्लिङ क्लबको एउटा तिनवटा पिलर मध्येमा हेल्थ, इन्भाइरोमेन्ट एन्ड टुरिज्म मध्येको एक हेल्थ इन्भाइरोमेन्ट, हेल्थ सेक्टरमा चाहिँ हामीले लगानी गरौँ यस वर्षको च्यारिटी, किनभने विभिन्न कालखण्डमा हामीले इन्डिभिजुअल व्यक्तित्व र शिक्षा क्षेत्रमा लगानी गर्दै आइरहेका छौँ र यस वर्ष भने हेल्थ सेक्टरमा चाहिँ लगानी गरौँ भन्ने उद्देश्यका साथ यस वर्ष आयोजना हुन गइरहेको छ। र अब भने विशेष गरी तपाईँहरूलाई मैले कार्यक्रमको छोटो परिचय एवं हाम्रो उद्देश्य पनि हजुरहरूलाई भनिसकेको छु र मलाई लाग्छ अब तपाईँहरूको हातमा हाम्रो साथीहरूले फाइलहरू दिनुभएको छ। हामीले विशेष गरी कार्यक्रमको प्रेस ब्रिफको लागि हजुरहरूलाई डिटेलहरू अझ तपाईँहरूलाई गहिरो अध्ययन होस् भनेर हामीले हजुरहरूलाई पनि प्रदान गरेका छौँ। साउन 9 गते शनिबार हुन गइरहेको यस कुरामा विशेष गरी विभिन्न ठाउँबाट कोशी प्रदेशभरिका साइक्लिस्ट साइकल प्रेमी महानुभावहरू हामीसँग जोडिँदै हुनुहुन्छ। करिब 550 प्लस सहभागिताको हामीले दर्ता गरिसकेका छौँ र केही अझै पनि हाम्रो दर्ता हुने क्रममा छ, जुन फाइलमा टिपोट भएको छ, हाम्रो प्राविधिक मित्रले टिपोट गरिराख्नु भएको छ र हाम्रो कुल अनुमान लगभग 600 जनाको सहभागिता रहने हामीले अनुमान गरेका छौँ। र अब यस कार्यक्रमको लागि अझ म तपाईँहरूलाई डिटेल्ड जानकारी हजुरहरूलाई दिलाउनका लागि म यस कार्यक्रमका संयोजक श्री मदन बस्नेतज्यूलाई चाहिँ म यस फ्लोर दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सचिव सुरक्षा आनन्दजी। सम्पूर्णमा नमस्कार। सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद। आज यस प्रेस मिटमा तपाईँहरूले आफ्नो समयलाई मध्यनजर गर्दै हाम्रो तरहरा साइक्लिङको प्रेस मिटमा आउनुभएकोमा म र मेरो साइक्लिङको तर्फबाट धन्यवाद भन्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। हामीले यस तरहरा साइक्लिङ क्लब खोल्दै गर्दाखेरि चाहिँ सुरुमा हामीले लगभग कोहीसँग पैसा नउठाइकन हामीले सम्पूर्ण सदस्यहरूले 5-5 हजार रुपियाँ उठाएर एउटा कोरा च्यालेन्ज, तरहरा कोरा च्यालेन्ज र एउटा हाँसपोसा भन्ने ठाउँलाई चाहिँ चिनाम भनेर हाँसपोसामा रहेको एउटा वडा नम्बर 20 तरहरालाई चिनाउने खालको एउटा तरहरा साइक्लिङ क्लब खोलेका थियौँ। र स्वास्थ्यका लागि र समाजमा केही कुरालाई चाहिँ गर्नुको लागि स्वास्थ्य पनि हुन्छ र साइक्लिङले एउटा ठाउँलाई पनि परिचित गर्छ भनेर हामीले तरहरा साइक्लिङ क्लबको आयोजना खोलेर तरहरा साइक्लिङ कोराको आयोजना गरेको थियौँ। र पहिलो संस्करण गर्दै गर्दाखेरि हामीले जुन रकम उठाएको पैसाले हामीले कोरा सञ्चालन गरेको थियौँ भने दोस्रो संस्करणदेखि हामीले केही पैसाहरू रकम उठाउँदै र त्यसरी गर्दै यो पाँचौँ संस्करणमा हामी आएका छौँ। पाँचौँ संस्करण हामीले गर्दै गर्दा अहिले विभिन्न हाम्रा प्रायोजक, सहप्रायोजकहरू हुनुहुन्छ। त्यसमा विशेष गरेर हाम्रो पहिलो टाइटल स्पोन्सर हाम्रो इटहरीको नमुना कलेजले हामीलाई उपलब्ध गराउनु भएको छ। त्यसरी नै हामीलाई सहप्रायोजक नबिल ब्याङ्क तरहरा ब्रान्चले गर्नुभएको छ। त्यसरी नै लक्ष्मी ब्याङ्क रहनु भएको छ। हामीलाई थुप्रैले सपोर्ट गर्नुभएको छ यस कार्यक्रमलाई राम्रो गर्नको निम्ति। र हामीले यसबाट उठाएका रकमहरू लगभग योपालिको रकम चाहिँ पहिला हामीले हेल्थमा योपालि गर्ने भनेर शिक्षालाई पनि अगाडि बढाउने भनेर यही राष्ट्रिय हाम्रो जनसेवा स्कुलमा चाहिँ हामीले लगभग 80,000 लगभगको च्यारिटी गराउँदैछौँ। जस्तो गरिब र जेहेन्दार विद्यार्थीलाई चाहिँ पैसा नभएकोहरूलाई अलिकति फी तिर्न समस्या हुनेहरूलाई चाहिँ हामीले लगभग 8देखि 10जना विद्यार्थीहरूलाई एक वर्षको फी तिरेर उहाँहरूलाई चाहिँ एक वर्षको लागि पढाइ खर्च हामीले उपलब्ध तरहरा साइक्लिङ क्लबले गराउँदैछ। त्यसै गरी अब हाम्रो यो तरहरा साइक्लिङ क्लबको रुटको बारेमा हाम्रो तरहरा कोराको रुटमा अब यही आउँदै गरेको शनिबार हुँदै गरेको रुट चाहिँ हाम्रो तरहरा चोकबाट भएर अन्तिम हाम्रो जनसेक स्कुलमा समापन हुनेछ। एकछिन। र यसपालि हामीले पहिलाको चौथो संस्करणभन्दा अलिकति फरक तरिकाले हामीले यो काम गरेका छौँ। अब जति पनि हाम्रो रजिस्ट्रेसनहरूबाट भएको पैसाहरूलाई चाहिँ हामीले युटिलाइज कहाँ गर्ने भन्दाखेरि चाहिँ जनसेवकमा लगभग 8देखि 10जना विद्यार्थीहरूलाई हामीले एक वर्षको लागि फ्री स्कलरसिपमा पढाइदिँदैछौँ। त्यो योभन्दा चौथो संस्करणमा चाहिँ अलिकति केही समस्या पैसाको कारणहरूले गर्दाखेरि त्यो गर्न सकेको थिएनौँ। र योपालि पुरै पैसा जति पनि यहाँ कार्यक्रम गरेर उब्रेको पैसाहरूलाई चाहिँ हामीले त्यहाँनिर खर्च गर्दैछौँ। त्यो हाम्रो एउटा उपलब्धि हो त तरहरा साइक्लिङ क्लबको इटहरी 20को है। त्यसै गरी अरू कुरा केही कुराहरू हाम्रो संस्थाको सदस्यज्यूले पनि भनिदिनुहुन्छ।
धन्यवाद मोहनजी। हाम्रो चाहिँ यो तरहरा साइक्लिङ क्लबले विगतको वर्षहरूमा गर्दै आइरहेको यस कोरा कार्यक्रम हामीले पहिलो, दोस्रो, तेस्रो गर्दै आएर हामी पाँचौँ संस्करण गर्न लागिरहेको छौँ। जुन कार्यक्रम चाहिँ यही साउनको 9 गते हुन गइरहेको र।
कार्यक्रमको उद्देश्यको विषयमा अघि हाम्रो कार्यक्रम संयोजक मदन बस्नेतज्यूले पनि भन्नुभयो। हाम्रो नितान्त यो चाहिँ तपाईँको के हो भने च्यारिटीको लागि हो कार्यक्रम। हामीले जति पनि तपाईँको हामीसँग जोडिनु भएको छ सङ्घ संस्थाहरू, हामीसँग लगभग तपाईँको 35-40वटा सङ्घ संस्थाहरू जोडिनु भएको छ यसमा। हामीलाई संरक्षकको रूपमा इटहरी संरक्षकको रूपमा इटहरी उपमहानगरपालिका, यसै गरी वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 6, वडा नम्बर 9, वडा नम्बर 19 र वडा नम्बर 20 उहाँहरूले हामीलाई यस कार्यक्रममा एउटा संरक्षकको रूपमा उहाँहरूले हामीलाई एउटा सल्लाहकारको ठुलो भूमिका पनि खेलिराख्नु भएको छ सँगसँगै। र यसै गरी यस कोराको रुट हामीले तपाईँको तरहरा चोकबाट, यहाँ हामी तरहरा चोकबाट हामी सुरु गर्छौँ र तरहरा बजार हुँदै जनसहयोग स्कुलभन्दा अलिकति वरतिरपट्टि तपाईँको वीरेन्द्र चोक भन्ने पुल छ, त्यो पुलदेखि तपाईँको हामी शान्ति टोलतर्फ मोडिन्छौँ। शान्ति टोल पुगेर त्यस पछाडि हामी चौतारी चोक माथि 19 नम्बर वडाको छेउमा चौतारी चोक पुग्छौँ। चौतारी चोकबाट हामी जब्दी चोक, त्यहाँ 19 नम्बर वडा कार्यालय पनि छ, तर सँगसँगै त्यहाँ एउटा जब्दी मन्दिर पनि छ। त्यो मन्दिर हामीले कोराको उद्देश्य तपाईँको मन्दिरलाई छुनु पनि हो, मन्दिरको एउटा परिक्रमा गर्नु पनि हो। त्यही भएर हामी त्यहाँ जब्दी मन्दिरमा हामी केही बेर त्यहाँनिर रोक्छौँ र त्यहाँनिर हामी 19 नम्बर वडाको वडाध्यक्षज्यूलाई पनि हामी त्यहीँनिर उहाँको स्पिच पनि राखेका छौँ त्यहीँनिर। र हामी वाटर ब्रेक अब जब्दी चोकमै र हामी त्यहाँ 15 मिनट ब्रेक पछाडि हामी नयाँ टोलतर्फ अगाडि बढ्छौँ। नयाँ टोलबाट तपाईँको माथि बरमपुर सामुदायिक वन हुँदै माथि तामाङ गुम्बा छ, त्यो गुम्बा माथि फुटबल चौरी पनि बहुभाषी स्कुलको बाटो, त्यो बाटो हुँदै तपाईँको फेरि हामी तल बुद्ध चोकतर्फ झर्छौँ। बुद्ध चोकतर्फबाट तपाईँको फेरि हामी पूर्व लाग्छौँ हिमशिखर स्कुल। यसै गरी हिमशिखर स्कुल हुँदै हामी यो मेन हाइवे छेउको पुलिस स्टेसन छेउमा एकछिन तपाईँको त्यहाँनिर सबैजना राइडर्सहरूलाई हामी एकछिन त्यहाँनिर रोकेर एकैचोटि बाटो क्रस गर्नुपर्ने अवस्था छ। त्यहाँबाट हामी माथि पानीपिया सँगसँगै हामी गएर बाटो क्रस गर्छौँ। त्यस पछाडि तपाईँको पानीपियाबाट हामी शान्तिनगर सामुदायिक वन हुँदै देवीथान चोकबाट तपाईँको त्रिभुवन चोक पुग्छौँ। त्यस त्रिभुवन चोकबाट तपाईँको हामी तालतलायामा गएर त्यहाँ एकछिन हामी वाटर ब्रेक पोइन्ट हाम्रो त्यहाँनिर छ। हाम्रो वडा नम्बर 2 र वडा नम्बर 3 को वडा अध्यक्षज्यूहरू पनि त्यहीँनिर उपस्थित हुने उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ र हामी त्यहाँनिर एकछिन ब्रेक पोइन्ट र सँगसँगै उहाँहरूको पनि मन्तव्य हामी त्यहीँनिर राख्छौँ। र त्यस पश्चात हामी तालतलायाबाट हामी माथि तामाङ टोल भन्ने तामाङ टोल चोक छ माथि र एउटा त्यहाँ तामाङको गुम्बा पनि छ त्यहाँ माथि। त्यसपछि हामी त्यहाँ माथि पुगेर त्यसपछि पुरानो चोकतर्फ हामी झर्छौँ। त्यसपछि भेटघाट चोक हुँदै हाम्रो तपाईँको खाजाको ब्रेकको लागि प्रणामी मन्दिरमा छ, हाम्रो ब्रेकफास्ट तपाईँको प्रणामी मन्दिरमा छ। र त्यहाँनिर चाहिँ हाम्रो वडा नम्बर 4, वडा नम्बर 6 र वडा नम्बर 9 को वडा अध्यक्षज्यूहरू त्यहीँ प्रणामी मन्दिरमा आइपुग्छौँ भनेर भन्नुभएको छ उहाँहरू। र उहाँहरूको मन्तव्यको कार्यक्रम पनि हामी त्यहाँनिर सर्ट कार्यक्रम राख्छौँ। र त्यहाँनिर ब्रेकफास्ट पश्चात हामी मिलन चोक हुँदै हाइवे बुढी खोलाको हाइवे त्यो क्रस गरेर तपाईँको पारिपट्टि जुट विकास लाइनमा जुट विकास लाइनतर्फ हामी अगाडि बढ्दै त्यो बुधबारे हटिया लाइन छ नि तपाईँको, त्यो बुधबारे हटिया लाइनको बाटो हुँदै तपाईँको गोल्डन चोक, गोल्डन चोकबाट त्यस पछाडि पारी गएर तपाईँको दिपेन्द्र चोक, त्यहाँबाट बिपी चोक, बिपी चोकबाट पर बस पार्क हुँदै त्यहाँबाट बस पार्कको बाहिरी भागबाट माथि कलङ्की चोक निक्लिन्छौँ ट्राफिक अफिस अगाडि। अनि र ट्राफिक अफिस अगाडि त्यहाँबाट तपाईँको बाटो क्रस गरेर हामी 5 नम्बर पारिपट्टि तपाईँको पिपल चोक, रक्टोल पनि भन्ने गर्छौँ त्यहाँनिर तपाईँको त्यो पिपल चोकमा हाम्रो त्यहाँनिर एकछिन फेरि हाम्रो विश्राम छ तपाईँको त्यहाँ वाटर पोइन्ट जस्तो। र त्यहाँनिर 5 नम्बरको वडाध्यक्षज्यू त्यहाँनिर आउँछु भन्नुभएको छ। र त्यस पछाडि हामी त्यहाँनिर एकछिन सानो फर्मल कार्यक्रम त्यो पिपल चोकमा सके पश्चात हामी त्यहाँबाट अगाडि बढ्छौँ। रामजानकी चोक हुँदै धरहरा चोक, कञ्चन टोल र माझी टोल हुँदै हामी 1 नम्बर वडा कार्यालय पुग्छौँ। र 1 नम्बर वडा कार्यालयमा हाम्रो फेरि त्यहाँनिर वाटर ब्रेक पोइन्ट हुन्छ। त्यहाँनिर हाम्रो वडाध्यक्षज्यू पनि त्यहाँ हामीलाई त्यहीँनिर समय दिन्छ भन्नुभएको छ वडाध्यक्षज्यूले। र त्यहाँनिर वडा नम्बर 1 मा कार्यक्रम सके पश्चात हामी त्यस पछाडि अगाडि मिलघर हुँदै जनसहयोग स्कुल पुग्छौँ, जहाँ चाहिँ हाम्रो कार्यक्रम त्यहाँ समापन हुन गइरहेको छ, समापन हुन्छ हाम्रो त्यो दिन। र त्यहीँनिर हामीले च्यारिटी बापत हाम्रो यो कार्यक्रम गरे पश्चात तपाईँको रहेको जति रकमहरू हुन्छन्, हामीले एउटा टार्गेट चाहिँ हाम्रो तपाईँको 80 देखि 1 लाख भन्ने कुरो छ। त्यहाँनिर लगभग यति कुराले तपाईँको 10 देखि 12 जना विद्यार्थीहरूलाई त्यहाँनिर हामीले स्कलरसिपको लागि एक वर्ष स्कलरसिपको लागि हुन्छ भन्ने कुरो अघि भर्खर पनि जनसंघसँग नै कुरा भएर आएको छ। र त्यो कार्यक्रम हामी त्यहाँ समापन गर्ने यहाँ सम्पूर्णलाई जानकारी गराउँदछु। र यस पश्चात हामीलाई र अर्को कुरो, हामीले योचोटि इन्सुरेन्स पार्टनरको रूपमा एउटा स्किम पनि हामीलाई आएको छ तपाईँको। योभन्दा अगाडि चाहिँ हामीले जति राइडर्सहरू हुन्थ्यो उहाँहरू आफ्नो तरिकाले आउनुहुन्थ्यो, राइड गर्नुहुन्थ्यो। तर हामीले चाहिँ अझ उहाँहरूलाई यो राइडको दौरान कसैलाई पनि तपाईँको स्वास्थ्यमा केही भयो भने त्यसको त भोलि आयोजकलाई भोलि ठुलो एउटा दोष आउँछ होइन, र हामीलाई भोलि त्यो कुराबाट पनि सेक्युर हुनुको लागि हामीलाई इन्सुरेन्स पार्टनरको रूपमा सलिकोले योचोटि हामीलाई सहयोग गर्नुभएको छ र सबैजना राइडर्सहरूलाई उहाँहरूले योचोटि प्रत्येक राइडर्सलाई त्यो वान डे इन्सुरेन्सको पनि व्यवस्थापन गरेको छ र यो पनि म यहाँहरूलाई जानकारी गराउँदछु। Thank you. र अरू कुराहरू फेरि पुनः म कार्यक्रम संयोजकज्यूलाई नै ह्यान्डओभर गरेँ।
धन्यवाद। उहाँले भने जस्तै प्रत्येक 600 प्लस राइडरहरूलाई चाहिँ हाम्रो सालीको इन्सुरेन्सले वान डे इन्सुरेन्स गरेको छ। कसैलाई केही
कति बराबरको इन्सुरेन्स? ए उपचार मात्रै गर्नु,
उपचार केही समस्या हातखुट्टा भाँच्यो केही भयो भने चाहिँ उहाँले सालीको इन्सुरेन्सले वान डे प्लस 600 प्लसलाई चाहिँ एक दिनको लागि
त्यसको लागि छुट्टै केही व्यवस्था गर्नुपर्छ कि तपाईँहरूले आफै गरिदिनुहुन्छ?
राइडर
त्यो इन्ट्री गरेको पछि आफै
हामीले नामको जति पनि तरहरा साइक्लिङ क्लबले अहिले गरेको रजिस्ट्रेसन जति पनि आउनुभएको छ उहाँहरूको सबै हामीले नाम उपलब्ध गराइदिएको छौँ। उहाँहरूको सबै अटोमेटिक गरिदिने। अब अहिलेसम्म हाम्रो 619 जनाको रजिस्ट्रेसन भइसकेको छ। अहिले पनि आउने जारी छ। अब चिनेको दाईहरूले यहीँ तरहराको लोकलहरूले गरिदिनु भन्दाखेरि चाहिँ हामीले अब त्यो कुरा नकार्न सकिँदैन, सबै मिलेर गर्ने कार्यक्रम हो। त्यसले गर्दा हामीले रजिस्ट्रेसन 3 दिन अगाडि क्लोज गरे पनि अहिले पनि हामीले केहीको रजिस्ट्रेसनहरू गरिदिरहेका छौँ।
इमर्जेन्सी रेस्पोन्स कस्तो छ?
इमर्जेन्सी रेस्पोन्स भन्नाले तपाईँको
जस्तै इनकेस कतै एक्सिडेन्ट भइहाल्यो अथवा केही भइहाल्यो भने।
छ हामी जस्तो इमर्जेन्सीमा चाहिँ कस्तो छ भने एउटा हाम्रो एउटा योपालि विराट टिचिङ हस्पिटलले चाहिँ उहाँको डक्टरसहितको एउटा टिम पठाइदिनु हुँदैछ। हाम्रो एउटा कोलाबरेट योपालि चाहिँ के भइदियो भने हाम्रो टाइटल स्पोन्सरै उहाँहरूले गर्ने कुरा थियो, अलिकति ढिलाइ भएकोले गर्दाखेरि योपालि चाहिँ हामीले केही कनेक्टिभिटी गरेर कनेक्ट गर्छौँ हामी तपाईँहरूसँग तरहरा साइक्लिङ क्लबसँग योपालिदेखि। र उहाँहरूले चाहिँ एउटा एम्बुलेन्स सहितको डक्टर टिमको हामीले विराट टिचिङले पठाइदिनु हुँदैछ। र हामीसँग हाँसपोसा रेड क्रस उपशाखाको एम्बुलेन्स पनि छ र राजस्था यहाँ डक्टर सामुदायिक भवनको सामुदायिक हस्पिटल हुनुहुन्छ नि त्यहाँबाट पनि छ र शान्तिनगर 2बाट लगभग हामीसँग 4वटा एम्बुलेन्स र 3जना डक्टर हुनुहुन्छ इमर्जेन्सी रेस्पोन्सको लागि।
यो विषयमा हामी सबै कुरामा क्लियर छौँ र हामीले तपाईँको प्रत्येक रोड, प्रत्येक टर्निङ र जहाँ अलिकति बढी तपाईँको भिडभाड हुन्छ त्यहाँनिर हामीले स्काउट, हामीलाई यसमा अघि हामीले अलिकति भन्नु खबर भन्नु बिर्सेछौँ। हामीलाई तपाईँको स्काउट, राष्ट्रिय मावि, त्यसै गरी ज्ञान दर्पण र जनसेवा स्कुलबाट जम्मा गरी हामीलाई 54 जना भोलिन्टियर्सहरू तपाईँको त्यहाँबाट आउँदै हुनुहुन्छ। अनि हामीले तपाईँको जिल्ला ट्राफिक कार्यालय अनि प्रदेश ट्राफिक कार्यालय र इलाका प्रहरी कार्यालय इटहरी र हाम्रो यहाँ तरहराको तरहरा चौकीबाट तपाईँको ट्राफिक र प्लस पुलिस उहाँहरूसँग सबैसँग समन्वय भएको छौँ। र जिल्ला ट्राफिक प्रहरी कार्यालयले हिजो पनि हामी भर्खरै तपाईँको छलफल गर्दाखेरि उहाँहरूले ट्राफिक व्यवस्थापनको विषयमा सबैभन्दा बढी क्राउड हुने ठाउँ जस्तो हाइवे क्रस, यहाँ तरहरा, इटहरी मिलन चोक, विराटनगर लाइन र ट्राफिक अफिस अगाडि उहाँहरूले तपाईँ कलङ्की चोक, यति ठाउँहरूमा चाहिँ उहाँहरूले तपाईँको विशेष सुरक्षा प्रदान गर्छौँ, त्यसमा हामी तपाईँहरू ढुक्क हुनुहोस् भनेर भन्नुभएको छ। र रोडको विषयमा तपाईँको अलिकति रोड अलिकति गाह्रो भनेको तपाईँको ट्राफिक अगाडि हो, त्यो हाइवे अलिक कारणले गर्दा त्यही हामीले 3-4 किलोमिटर तपाईँको रुट घटाउनुको कारण पनि त्यो 30 किलोमिटर एकचोटि हामीले टार्गेट गरेको थियौँ। कलङ्की चोकदेखि तपाईँको अगाडि बढ्दा रायसम्म बढ्दाखेरि तपाईँको बाटो सबै बिग्रिएको थियो नि त्यहाँ। अनि त्यही भएर हामीले ट्राफिक चोकबाट तपाईँको अगाडिपट्टि कलङ्की चोकबाट ट्राफिक हुँदै अगाडिपट्टि तपाईँको क्रस रिजालको ड्रप छ नि सस फ्याक्ट्री, हो त्यहीँबाट क्रस गराउनु कारण त्यही पनि हो। अलिकति रोड क्राइसिस बिग्रेको तपाईँको त्यहाँनिर थियो, नत्र अरू ठाउँ तपाईँको सबै एकदम
अध्यक्षज्यू, आजसम्मको प्रगति विवरण सुनाइदिनुहोस् न।
टोटल सङ्ख्या 500 अहिलेसम्मको।
सुरुमा कति हुन्थ्यो, अहिले वर्षै पछि बढिरहेको
ए सुरुमा त तपाईँको हामीले वर्षै पछि बढ्यो। तपाईँको पहिला हामीले सुरु गर्दाखेरि तपाईँको 300को रेकर्ड जस्तो लाग्छ हामीलाई। अब गत सालको रेकर्ड तपाईँको 565,
अब त्यही 535 जना।
535 गत सालको रेकर्ड। अब अहिले तपाईँको 619, 619।
अब यो कस्तो छ भने नि, यो रजिस्ट्रेसन चाहिँ पहिला हामीले जुन पहिलो दोस्रो संस्करणमा हामीले जुन तरिकाले गर्थ्यौँ नि, अहिले चाहिँ अटोमेटिक बढिरहेको छ क्या। हामीले चाहिँ साइक्लिङ कोरामा चाहिँ भाग लिन आउनु, साइकल कुदाइकन आउनु भन्नु पर्दैन क्या। अहिले अटोमेटिक नै साइकल मान्छेले पुरा रजिस्ट्रेसन गरेर साइकलको अब यहाँनिर एउटा मेजिक साइकल भन्ने छ होइन, उसले अटोमेटिक हामीलाई सहयोग गर्छ क्या, किनभने साइकल बिक्री भयो अरे अलिकति त्यो पनि ध्यान आकर्षण भइरहेको छ। त्यस्तो त्यस्तो कुराहरू भइरहेको छ क्या अहिले, किनभने अस्ति
अध्यक्षज्यूले गरेर अब समापन गरिदिनु।
ए अध्यक्षज्यू, आजसम्म के छ र भोलिको लागि तपाईँले कस्तो देखिराख्नु
मेन त सबै अब हाम्रो टिममै एउटा कार्यव्यस्तले पनि समय निकाल्नु सबभन्दा ठुलो कुरो हो। सबै अब व्यवसाय आफ्नो छ, सबैले आफ्नो व्यवसायलाई अहिले एकदम एक पाटो राखेर समय दिइरहेछौँ। अब कार्यक्रममा अब चाहिने सम्पूर्ण चिजहरू हामीले लगभग लगभग सकिसकेका छौँ। मेन हामीलाई चाहिने टी सर्ट, मेडल पनि अब तपाईँको लगभग आइसकेको छ। अब आज ल्याउनु पर्नेछ। जुन चाहिँ अब इभेन्टको लागि सबभन्दा ठुलो सबैले सोद्धाखेरि पनि प्रायःले मेडल छ कि छैन भनेर सोध्नुहुन्छ क्या, यो अहिले चलन नै भइसक्यो। त्यसले गर्दाखेरि मेडल र टी सर्ट अब के छ त 400मा भन्ने कुरो आउँदाखेरि हामीले मेडल, टी सर्ट, स्न्याक्स होइन, तपाईँको अब हाइड्रेसन ड्रिङ्कहरू, खाना सबै लिएर 400मा भनेर ए हो यत्रो पो छ भनेर आउनु पनि हुन्छ उहाँहरू। र यो सबै जुटाउनलाई चाहिँ हामीलाई विभिन्न सङ्घ संस्था होइन, हामीलाई अब स्कुल जस्तो म स्कुल एकदमै आबद्ध भएकोले चाहिँ मलाई जस्तो अब स्कुलहरूले धेरै सपोर्ट गर्नुभएको छ कलेजहरूबाट। यो मेरो कहिले पनि मैले अब स्पोन्सरहरूको उसमा ल गरौँ न भने उहाँहरूले हुन्छ नि त भनेर जस्तो अब हामीले पूर्वाञ्चल, नमुना, तपाईँको प्रिमियर कलेज होइन, विश्व आदर्शहरूले सपोर्ट गर्नुभएको छ। अनि जस्तो टी सर्टहरू सहभागी लगभग तपाईँको इटहरीभरि नै छ र कोशी नै भनौँ न सर, कोशीभरि नै छ, तपाईँको झापा, बिर्तामोड सबैबाट आउनुहुँदैछ।
सहभागिता कहाँ कहाँबाट हुँदैछ? आज पत्रकार सम्मेलनमा के भन्न चाहनुहुन्छ हाम्रो भिडियो मार्फत, हाम्रो पत्र पत्रिका मार्फत, मिडिया मार्फत?
पत्रकार सर, अब यो हाम्रो पाँचौँ संस्करण हो। सक्दो सबैलाई राम्ररी यो इभेन्ट सम्पन्न होस् र कार्यक्रमलाई चाहिँ सबैले अब वाउ टाइप चाहिँ भन्न पाऊँ, बनाउन पाऊँ। अब कतिपय त्रुटिहरू पनि होला हाम्रो होइन, गर्दा गर्दै कहिलेकाहीँ अप एन्ड डाउन पनि हुन्छ नि त, अब्सट्याकलहरू आउँछ, त्यो कुरालाई पनि अब रनरहरूले पनि बुझिदियोस् होइन। यति भन्दै समापन गर्न यो टी सर्ट चाहिँ रिभिल गरिदिनु भयो।
समापन गर्नु।
थोरै मलाई अलिकति बोल्न दिनु। जस्तो अब अहिले स्पोन्सरहरूको कुरा पनि गर्नुभयो, कति ठ्याक्कै लागत कति आएको होला मैले हेरिनँ, कति बिक्री समयसम्म होइन, घाटामा त जाँदैन नि त भाइको यो अब च्यारिटी
घाटामा जाने 6,50,000 हाम्रो बजेट
यसमा चाहिँ पुरस्कार चाहिँ छैन है।
6 लाख 50,000 चाहिँ
पुरस्कार चाहिँ हुँदैन त, हाम्रो मेडल चाहिँ राखेको छौँ हामीले फिनिसरलाई, फिनिसर
अहिले टोटल 6 लाख 50,000
हो, 6,50,000।
600सम्म गएको छौँ, 600जना चाहिँ मेडल पाउनुहुन्छ भनेर राखेको छ फिनिसरले सबैले। एउटा त्यो चाहिँ एउटा लोकप्रिय हुन्छ भन्ने उद्देश्यले।
खर्च चाहिँ कति हुन्छ?
6,50,000को बजेट छ, लगभग हामीले 5 लाख माथि क्रस हुन्छ हामीले सोचेका छौँ। अब कतिसम्म हेरौँ।
टी सर्ट चाहिँ हाम्रो
अलि क्लोज भएर बस्नु न तपाईँ।
पछाडि
स्पोन्सरहरू देखाउँछ के छ
देखाउँछु, भरे के भन्छ भन्नु आउँछ फेरि म यो देखिएन भने।
तपाईँहरूलाई सफलताको शुभकामना छ।
हस्, धन्यवाद।
Keep well running.
योपालि अलिकति भोलिन्टियरहरू पनि राम्रो छ, हामी चाहिँ स्टल मात्रै राखेको छौँ।
मलाई आफ्नो प्रोपर ड्रेस नै।